एक नम्बरले के भन्छ?
निशा डाँगीले भन्छ।
एक नम्बरले के भन्छ?
निशा डाँगीले भन्छ।
चुपचाप।
घन्टी छ।
चुपचाप।
घन्टी छ।
चुपचाप।
घन्टी छ।
भोट केमा?
घन्टीमा।
भोट केमा?
घन्टीमा।
भोट केमा? एक नम्बरले के भन्छ? एक नम्बरले के भन्छ? आपकी बार। आपकी बार। आपकी बार। भोट केमा? भोट केमा?
सम्पूर्ण महानुभावहरूलाई हामी
आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार, नमस्कार, नमस्कार। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई देखिराख्नु भएको छ नि तपाईँहरूले। हामी तपाईँहरूलाई हाम्रा केही कुरा राख्न र तपाईँहरूले लामो समयदेखि आफ्नो उम्मेद्वार हेर्नको लागि इच्छा राख्नु भएको थियो। तपाईँहरूका घर अगाडि यो शान्ति गाउँमा हामी उपस्थित भइसकेका छौँ घर दैलो कार्यक्रम गर्दै। आदरणीय शान्ति गाउँ निवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू तपाईँहरूका घर घरमा टोल टोल। मेरा प्यारा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले देख्नु भएको सपना पुरा गर्नको लागि नयाँ युवा पुस्ताहरू राजनीतिमा अगाडि बढिसकेका छन्। तपाईँहरूले लामो समयदेखि देश विकास भएको सपना देख्नु भएको थियो, देश विकास होस् भन्ने सपना बुन्नु भएको थियो। त्यो सपना पुरा गर्नको लागि युवा पुस्ताहरू अगाडि बढिसकेका छौँ। तपाईँका छोराछोरी पुस्ताहरू अगाडि बढिसकेका छन्। म धेरै भन्दिनँ। आमा बाबा, तपाईँहरूले गर्नुभएको सङ्घर्ष हामीले नजिकबाट निहालेका छौँ। युवा पुस्ताहरूले देखेका सपनाहरू हामीले नजिकबाट निहालेका छौँ र यो देश निर्माण गर्दाखेरि, यो देश विकास गर्दाखेरि के हुन्छ भनेर तपाईँहरूले जुन सोच राख्नु भएको छ, त्यो सोचलाई विपनामा बदल्नको लागि हामी अगाडि बढिराखेका छौँ। म धेरै भन्दिनँ, तर म धेरै भन्दिनँ, हामीले गर्न पर्ने कामहरू धेरै छन्। हाम्रा लामा समयदेखिका सपनाहरू पुरा गर्नुपर्नेछ, हाम्रा ससाना समस्याहरू समाधान गर्नुपर्नेछ। म धेरै त भन्दिनँ, नेता नभएर तपाईँका यी छोराछोरीहरू नेता बन्नको लागि अगाडि बढेका होइनन्। नेता पक्कै पनि धेरै बनाउनु भयो होला तपाईँहरूले पनि। नेता बनाएर काम गर्ने ठाउँमा पक्कै पनि तपाईँहरूले धेरै पटक पठाइसक्नुभयो होला। यी तपाईँका छोराछोरीहरू, यी युवाहरू नेता बन्नको लागि राजनीति।
पर्छ भनेर राष्ट्रिय राजनीतिमा अगाडि बढेका हौँ। म धेरै भन्दिनँ, म यति चाहिँ भन्छु, हामीले गर्न पर्ने कामहरू निकै छन्। देश 35 वर्षदेखि लतारेरै चलाइएको छ। यो नभनौँ भन्दा पनि भन्नै पर्ने कुरा हो। 35 वर्ष भइसक्यो हाम्रो देश लतारेर चलाइएको छ र झुटा आश्वासनमा हामीलाई बाँधेर राखिएको छ। झुटा आश्वासनमा हामीलाई बाँधेर राखिएको छ। त्यो बाँध फुटाउनको लागि युवा पुस्ताहरू राष्ट्रिय राजनीतिमा आएका छौँ। अब धेरै समय पर्खिन पर्दैन, अब धेरै समय पर्खिन पर्दैन। तपाईँ हाम्रा ससाना समस्याहरू समाधान गर्न र यहाँहरूले अनुभूति गर्न सक्ने कामहरू गर्नको लागि हामी नै अगाडि बढेका हौँ। नेता नभएर हामी नेता बन्न आएका होइनौँ। मैले अघि पनि भनिसकेँ, काम गर्नको लागि युवा पुस्ताहरू राजनीतिमा अगाडि बढेका छन्। 5 वर्ष समय दिनुहोस् हामीलाई, अरूलाई 35 वर्ष हेरिएछ। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अरूलाई 35 वर्ष हेरिएछ। अब 35 वर्ष 40 वर्ष हामीलाई हेर्न पर्दैन। 5 वर्ष हेर्नुहोस् र तपाईँहरूले अनुभूति गर्न सक्ने काम गरेर हामी देखाउँछौँ भनिराखेका छौँ। सबै काम गर्न सकिँदैन होला। हामी पनि पुरानै तरिकाले झुटा बाचा गर्दै झुटा आश्वासन दिँदै आएका होइनौँ। हामी त्यही पुरानै तरिकाले चुनाव अगाडि मात्रै मिठा मिठा बाचा गर्दै आएका होइनौँ। हामीले राम्रो